गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्ते साथीहरू, म इन्द्र श्रेष्ठ।
स्वागत छ साथीहरू तपाईहरुलाई हाम्रो नेपाली ज्योतिष विज्ञान कार्यक्रममा। योभन्दा अगाडि तपाईहरुलाई मैले लग्न कुण्डली कसरी निकाल्ने भन्ने सिकाइहालेँ, डे टाइम, मर्निङ टाइम र नाइट टाइमको गरेर। र म आज तपाईहरुलाई यही हामीले डे टाइमको गरेको हिसाब थियौँ र त्यही डे टाइमलाई जोड्दै म आज तपाईहरुलाई नवांश कुण्डली निकाल्न सिकाउँदैछु। र त्यो हिसाब चाहिँ हाम्रो लग्न कुण्डली क्यालकुलेसन डे टाइम भनेर हामीले युट्युबमा अपलोड गरिसकेका छौँ। तपाईहरुले यो टाइम हेर्न सक्नुहुन्छ। यहाँनिर 2073 साल माघ 8 गतेको हिसाब थियो। त्यो बच्चाको जन्म चाहिँ 4:05 थियो दिउँसोको र जन्मस्थान सप्तरी थियो। र अब यो हामीले अलिकति बुझौँ यो किन नवांश कुण्डली चाहिन्छ भन्ने कुरामा। जन्म कुण्डली शरीर हो, योबाट शरीर हेरिन्छ जेनरली, शरीरका कुराहरू पार्टहरू मात्रै। र नवांश कुण्डली आत्मा हो, अर्थात् यो सबै कसरी यसले काम गर्छ भन्ने कुराको चाहिँ हामीले राम्रोसँग बुझ्नको लागि चाहिँ नवांश कुण्डली चाहिन्छ। र चन्द्र कुण्डली चाहिँ मन हो, भनेको मनले कसरी काम गर्छ, मन स्थिर छ कि छैन भन्ने कुराहरू चाहिँ चन्द्र कुण्डलीबाट हेरिन्छ। यी तिनै कुण्डली बिना फलित पूर्ण हुन सक्दैन, किन भन्दाखेरि कुनै पनि कार्य गर्नको लागि शरीर, मन र आत्मा सबै मिल्नुपर्छ, अनि मात्र त्यसले राम्रोसँग काम गर्न सक्छ। त्यसैले नवांश कुण्डलीले ग्रहको बलाबल र जीवनको उतार चढावलाई दर्शाउँछ। अनि यसका साथसाथै यसले 32 वर्ष पछाडिको जीवन चाहिँ कसरी चल्छ भन्ने कुरा चाहिँ हामीले नवांश कुण्डलीबाट पत्ता लगाउन सक्छौँ। र लग्न कुण्डलीमा जुन ग्रह अशुभ हुन्छ तर नवांश कुण्डलीमा शुभ स्थितिमा रहेछ भने अब त्यो लग्न कुण्डलीमा अशुभ भनिएको ग्रहले पनि राम्रो फल दिन थाल्छ। अर्थात् यदि हामीले कुनै पनि ग्रह चाहिँ लग्न कुण्डलीमा नराम्रो रहेछ भनेर देख्छौँ भने पनि यदि नवांश कुण्डलीमा त्यसको प्लेसमेन्ट राम्रो रहेछ भने यसले राम्रै फल दिन थाल्छ भन्ने कुरा हामीले नवांश कुण्डलीबाट थाहा पाउन सक्छौँ। ल आउनु साथीहरू, अब हामी हिसाब गर्न सुरु गरौँ। र योभन्दा त्यो अघिल्लो भिडियो जुनमा हामीले क्यालकुलेसन गरेका थियौँ डे टाइमको, त्यसको यो इष्ट समय हो र यो चाहिँ तनुर्भाव हो। यो हामीले जेनरली तनुर्भावबाट स्टार्ट गर्छौँ र ग्रह प्रष्टाहरू गर्नुपर्छ र त्यही भएर मैले यो रङ्गिन बिरङ्गी बनाएको छु। यसको अहिले म पछाडि कुरा गर्नेछु तपाईँहरूलाई। र भवोग चाहिँ हाम्रो 66 25 रहेछ र भयात 17 12 रहेछ। यो थियो हाम्रो। र अब हामी क्यालकुलेसन गर्न जाँदैछौँ र त्यसको लागि थोरै रुल पढौँ हामी। र यो 1 5 9 इजिकल्स टु 1 हुन्छ, 2 6 10 इजिकल्स टु 10 हुन्छ, 3 7 11 इजिकल्स टु 7 हुन्छ, 4 8 12 इजिकल्स टु 4 हुन्छ। अर्थात् यसको क्यालकुलेसन चाहिँ के भन्दाखेरि तपाईँले यदि 1 5 9 भनेको हाम्रो सबै हिसाबहरू गतमा हुन्छ, त्यो गतमा गएको हिसाब चाहिँ यो हेर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यसको बारेमा म तपाईँहरूलाई सिकाउँछु अहिले। अनि यहाँनिर चाहिँ हामीले यो नवांश कुण्डली चाहिँ 9 भागमा डिभाइड गरेर राखेको हुनाले 30लाई 9ले डिभाइड गरिन्छ र त्यसले गर्दाखेरि चाहिँ यो हिसाबहरू निस्किन्छ। 3 20 6 40 10 पुरा 13 20 16 40 20 पुरा 23 20 26 40 र 30 पुरा भन्ने हुन्छ। र अब यसको प्र्याक्टिकल्ली हिसाब हेरौँ, हामीले अलिक बुझ्न सजिलो हुन्छ। र त्यसको लागि मैले तनुर्भाव लेखेँ। यहाँ तनुर्भाव यहाँ 2 लेखेको छु। यो 2 भनेको चाहिँ योसँग रिलेटेड हुन्छ यो हिसाब, र यो पछाडिको यो अर्को रङमा जुन हालेको छु यो 20 15, यो चाहिँ योसँग रिलेटेड हुन्छ। र यो 2 भनेको 2, यो सबै हिसाब गतमा भएको हुनाले 2 गत 3, 3 भनेपछि यहाँनिर गयो योसँग यो 3, 3 को सिधा जाँदाखेरि कति 7, अर्थात् यहाँनिर तपाईँले 3 7 11 जति देख्नुभयो पनि कति लेख्नुपर्छ, तपाईँले 7 लेख्नुपर्नेछ। यहाँबाट हामीले 7 बाट भनेर लेख्छौँ। र यो 20 15 भनेको चाहिँ यहाँनिर हेर्दै जानुहोस्, तपाईँको यहाँ 20 र 20 पुरा भयो र 20 त्यहाँ 15 पनि बढी गइसकेको हुनाले योसँग जाँदैछ, यसको नजिक हुन जाँदैछ भने चाहिँ 7 टाढा जानुपर्ने भयो। अब यसको हिसाब गर्न पनि सिकाउँ साथीहरू। यहाँनिर 7बाट 7 टाढा भन्ने छ। अब तपाईँले 7लाई नै पहिला सुरुमै 1 गर्नुपर्ने छ अनि 7 गर्नुहोस्, त्योबाट तपाईँले गर्न सक्नुहुनेछ। तपाईँलाई म सिकाउँदै पनि छु यसको बारेमा। 7लाई नै 1 गर्नुहोस्, 7 8 9 10 11 12 1 भनेपछि 1 भयो। किन भन्दा 12 पछाडि 13 भन्ने हुँदैन हाम्रो ज्योतिषीय हिसाबमा, त्यही भएर 1 भयो। र 1 यो सबै एन्टी क्लकवाइज हुन्छ, तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु। यहाँ 2 3 4 5 6 7 8 9 10 11 12। अब यो भयो। अब हामी ग्रह प्रष्टा गर्न जाँदैछौँ। अब ग्रह प्रष्टाको लागि हामीले यो चाहिन्छ। यो चाहिँ 5 गतेको छ। यहाँनिर मैले तपाईहरुलाई यो कसरी राख्ने भन्ने कुराको मैले डिस्कसन गरिसकेको छु। अब यो मानिस चाहिँ 8 गते जन्मिएको हो र यो नियरली 5 मा पर्छ भनेर लिएका थियौँ। अर्को 12 गतेको थियो त्यो हिसाब। र यो सूर्यको यो यहाँनिर लेखेको छु मैले, यहाँनिर 9 4 27 32 भयो, यो यहाँनिर लेखेको छु। र यो यहाँनिर 61 20 चाहिँ यहाँ लेखेको छु। र 61 20 लाई चाहिँ इन्टु 3 ले हामीले मल्टिप्लाई गर्न जाँदैछौँ, किन भन्दाखेरि यो 5 पछाडि 8 आइपुग्दाखेरि 3 दिन जान्छ, त्यही भएर 3 दिनलाई यसलाई मल्टिप्लाई गर्नुपर्छ। यो चाहिँ हाम्रो ग्रह प्रष्टा गर्ने रुल हो। यहाँनिर मैले 3 ले मल्टिप्लाई गर्न खोज्दैछु र मैले यो सबै मल्टिप्लाई गरेर यहाँनिर राखेँ एकैचोटि। 183/60 आयो र यो 60 कहिले पनि हुँदैन, 60 हुने बित्तिकै के हुन्छ हाम्रो अगाडि गइहाल्छ, मिनट हुन्छ अथवा घन्टा भएर जान्छ। त्यही भएर यहाँनिर के भयो 184 00 भयो, किनभने यसले 1 दियो, अर्थात् यो भनेकै 1 आवर अर्थात् अथवा हाम्रो यहाँनिर चाहिँ अब यो घडी पलाको हिसाब हुन्छ भनेपछि यो के भयो, यो पला थियो अब घडी भयो, एक घडी अगाडि गएपछि यति भयो। र यो पनि फर्दर यो कति मिनेटको हुन्छ अब हिसाब गर्नुहोस्, अथवा कति घडीको हुन्छ भन्दाखेरि 60 इन्टु 3 टाइम्स गर्दाखेरि यो कति हुन जान्छ भन्दाखेरि 180 घटाउनुहोस्। यो 180 को अर्थ चाहिँ 3 अगाडि गयो भन्ने अर्थ लाग्छ। र यहाँनिर लेख्दाखेरि तपाईँको 3400, मैले किन लेखेँ भन्दाखेरि यो जिरोको जिरो नै लेखेँ। र यहाँनिर तपाईँले 3, मैले 3 भनेको थिएँ, किन भन्दाखेरि यो 3 घन्टा आयो अगाडि, अर्थात् घडी आयो भन्ने बुझ्नुहोस्। र यो 4 भनेको तपाईँको यहाँनिर घटाउँदाखेरि 4 बाँकी हुन्छ, त्यही भएर यो यसरी लेख्नुहोस्। यसमा जति आउँछ त्यतिकै क्यालकुलेसन हामीले गर्नुपर्छ। अब यो कति घट्छ भनेर 60, 120, 180 यसरी नै तपाईँहरूको हिसाब माथि माथि चढ्छ। र अब यो चिज चाहिँ लगेर यहाँनिर लगेर जोड्नुहोस्। र यसको जोड्नेको रुल पनि छ साथीहरू, तपाईँहरूलाई भनिदिइहालौँ यो पनि। यो मानिस 5 गते पछाडि जन्मिएको हुनाले हामीले यहाँ प्लस गर्दैछौँ र यो प्लस गरे पछाडि जे आउँछ अब त्यसलाई पनि क्यालकुलेसन गर्नुपर्ने छ। र साथसाथै यदि यो मान्छे 5 गते जन्मियो भने यसको कुनै ग्रह प्रष्टा गर्नु पर्दैन। अघि तपाईँले जुन चाहिँ त्यो मैले पिक्चर देखाएको थिएँ त्यो पिक्चरको सारे मात्र हुन्थ्यो, तर यो मान्छे 5 गते जन्मिएन। र यो मान्छे यदि 5 गतेभन्दा अगाडि जन्मिएको थियो भने, अर्थात् 1 गते, 2 गते, 3 गते, 4 गते जन्मिएको थियो भने चाहिँ हामीले यहाँनिर माइनस गर्थ्यौँ। र यो सबै कुरालाई रुल अप्लाई हुन्छ। तर यदि ग्रहहरू वक्री भयो भने चाहिँ यसलाई काम गर्दैन। त्यही भएर अब तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि वक्री भयो भने चाहिँ यहाँनिर माइनस हुन्छ र राहु र केतुको केसमा चाहिँ यहाँनिर यो प्लस गर्यौँ भने माइनस गर्नुपर्छ र यहाँनिर माइनस गर्यौँ भने उतापट्टि राहु र केतुलाई चाहिँ प्लस गर्नुपर्छ। साथीहरू, यो अहिले फेरि म जोड्ने छु यो कुरालाई, फेरि पर्यो भने तपाईहरुलाई। र यो सबै जोड्दाखेरि 32, 31, 7, 9 आयो। यो 9 भनेको 9 गता 10 भयो। यहाँनिर यो 10 यहाँनिर छ, 10 टाढै 10बाट भन्ने भयो यहाँ 10बाट। र 7 31 भएपछि 7 भनेपछि योबाट गयो, यो 3मा पुग्यो भनेपछि यहाँ 3 टाढा भन्ने हिसाब निस्कियो। र अब यो हामी सूर्य राख्न जाँदैछौँ। र यहाँनिर म त्यो अलि तपाईहरुलाई सजिलो होस् भनेर यो पनि लेखिदिइरहेको छु। यहाँनिर 10बाट भने चाहिँ अब चाहिँ तपाईहरुले यहाँनिर 10मै पुग्नुहोस् र 3 टाढा हुन्छ, यसलाई 1 गर्नु पर्यो, 1 2 3 यहाँनिर सूर्य हुन्छ साथीहरू। अब त्यसै गरी मङ्गल जाउँ, हामी तपाईहरुलाई चन्द्रमा चाहिँ अन्तिममा राख्न सिकाउँछौँ। यो यहाँनिरबाट हामीले मङ्गल हेरेर राख्यौँ र अब यहाँनिरको यो हेरेर हामीले फेरि इन्टु 3 ले नै गर्छौँ, किन भन्दाखेरि यो 8 गते जन्मियो तर यो हिसाब 5 गतेको थियो भनेर मैले तपाईहरुलाई भनिसकेको छु। र यहाँनिर 43 48लाई इन्टु 3 गरौँ, 3ले मल्टिप्लाई गरौँ। 3ले मल्टिप्लाई गर्दाखेरि 129/144 हुँदो रहेछ। र अब यसलाई कति घटाउन सक्छौँ भन्दाखेरि 120, यहाँनिर 2 गयो, यहाँ 131/24 आयो। र अब यो पनि कतिमा उता जान्छ भन्दाखेरि यो 2, किन भन्दाखेरि अब यहाँनिर 120 घटाउन मिल्छ, 120 भनेको 2 भयो, यहाँनिर 2/11/24 हुन्छ। साथीहरू मैले तपाईँहरूलाई भनिसकेँ, यहाँ 120 घटाउनुहोस्, यहाँनिर 11 बाँकी हुन्छ र 2 घडी चाहिँ अगाडि जान्छ, 2 लेख्यौँ र यहाँनिर लगेर त्यो जोड दिनुहोस्। र यो जोड्दाखेरि तपाईँको 10 29 53 30 आउँदो रहेछ। र यो 10 भनेको 10 गत 11, यो गतमा हुन्छ है साथीहरू सबै। 10 गत 11, 11 भनेपछि 7मा भयो, यहाँ 7, 7बाट यो भनेको चाहिँ यहाँ सिधै 30मा पुग्ने भयो र 30 भनेको 9 भयो, 9 टाढा। अब यो पनि हिसाब हेरौँ साथीहरू यता। अब कति थियो, 7बाट 9 टाढा, 7 खोज्नुहोस्, 7बाट 9 टाढा, 1, यही यसलाई 1 गर्नुपर्ने छ साथीहरू, यो चाहिँ कहिले नभुलौँ यो रुल चाहिँ। 1 2 3 4 5 6 7 8 9, यहाँनिर हाम्रो मङ्गल हुने भयो। अब त्यसै गरी बुधको हेरौँ साथीहरू, बुधको चाहिँ यहाँ 8 9 25 26 रहेछ, यहाँबाट सारेका हौँ त्यो। र अब यहाँनिरको यो 62 44 पनि यहाँ लेख्छौँ हामीले र इन्टु 3 नै गर्छौँ यसलाई पनि। इन्टु 3 गर्दाखेरि यो 186/132 आयो र यो बढी भयो र 120 घटाउँदाखेरि यहाँनिर 188/12 पनि भयो र यो पनि अब यसमा नि 180 घटाउन मिल्छ। 180 घटाएपछि यहाँनिर कति भयो, 3 घन्टा। तपाईँहरूलाई घन्टा भन्न सजिलो हुन्छ भने घन्टा भन्नुहोस्, घडी भन्न सजिलो छ भने घडी भन्नुहोस्। र यसमा 3 हुन्छ, 3 यहाँनिर 180ले घटाउँदाखेरि 8 भयो र यहाँनिर 12 भयो र यहाँनिर ल्याएर यो जोड्नुहोस्, यो जोड्नुहोस् र जोडिसके पछाडि क्यालकुलेसनमा 8 12 33 38 आयो। र अब यो 8 भनेपछि 8 कता 9, यहाँ 9 भनेपछि यहाँ कति लेख्नु हो अरे 1, 1बाट अब यो भनेको योसँग जान गयो 13 20 र 13 20 भनेको 4 टाढा। अब हामी बुध राख्दैछौँ, बुध यहाँनिर 1बाट 4 टाढा भन्ने थियो र 1 भनेको यो थियो, यसबाट 4, 1 2 3 4 त्यसरी राखेका हौँ साथीहरू। र अब म यहाँ बृहस्पतिको कुरा गर्दैछु, तर यहाँ हाम्रो यो वर्ष चाहिँ बृहस्पति वक्री भएको छ र त्यही भएर हामीले यो क्यालकुलेसन गरेर घटाउँछौँ। मैले अघि नै वक्रीको कुरा पनि गरेको थिएँ तपाईँहरूलाई। र यो 6 0 21 0 छ, तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो पात्रमा 6 0 त ठिक छ र यो घटेको छ, हाम्रो यो घटेको भएको हुनाले वक्री भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ 5 गते र 12 गते उतापट्टिको क्यालकुलेसन हेर्नुभयो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो वक्रीको कुरो चाहिँ। अब यहाँनिरको त्यो 3 51 भयो, 3 51लाई पनि हामीले 3ले मल्टिप्लाई गर्छौँ र 3ले मल्टिप्लाई गर्दा 9 153 हुँदो रहेछ। र अब यसलाई हामीले घटायौँ र आउँदाखेरि यो 11 33 भयो र 11 33 हामी यहाँ घटाउन जाँदैछौँ। किन भन्दाखेरि यो वक्री भएको कारणले साथीहरू, होइन भने वक्री ग्रहहरू जति सबैलाई घटाइन्छ, होइन भने हामी जे हो रुल त्यही अनुसारको गर्छौँ। वक्रीको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर हामीले अगाडिको हिसाबमा सूर्यलाई प्लस गर्छौँ भने यो वक्री भएको ग्रहहरूलाई माइनस गर्छौँ, अनि यदि सूर्य चाहिँ माइनसमा गरिरहेछौँ भने वक्री ग्रहहरूलाई प्लस गर्छौँ। र यो सबै क्यालकुलेसन गर्दाखेरि यति आयो, 6 भने चाहिँ 6 गत 7 भयो, 7बाट 7मै जानुपर्ने रहेछ, 7बाट यो 0 9 भनेको यो 1मै पर्यो, 1 टाढा, अर्थात् यो चाहिँ 7बाट 1 भनेको 7लाई नै 1 गर्ने भएको हुनाले यहाँनिर हाम्रो के हुन्छ, बृहस्पति हुने भयो। अब त्यसै गरी हाम्रो अब शुक्रको कुरा आयो र शुक्रको पनि यहाँबाट लेखिसकेको छु मैले यही हेरेर। र अब यहाँनिर 55 12 रहेछ, 55 12 पनि लेखेँ यहाँ। अब इन्टु 3ले मल्टिप्लाई गर्दैछु म यसलाई पनि र यति गर्दाखेरि यो 165/36 आयो। र अब यो त केही गर्नु परेन र अब यसलाई चाहिँ कतिले जान्छ भनेर घटाउनु पर्छ। र यो 120 घटाउँदाखेरि 2 45 36 आयो र यो यहाँनिर लगेर हामी जोड्छौँ, किन भन्दाखेरि यो चाहिँ वक्री छैन, यो नर्मलै हिँडिरहेको छ। र यो जोड्दाखेरि हाम्रो 10 22 97 36 भयो। र अब हामी यो 10 गत 11मा जान्छौँ, 11 भनेको 7 रहेछ, 7बाट अब यसलाई उ गर्नुपर्छ साथीहरू, यो अगाडि फालिन्छ यो हिसाब चाहिँ। र अब हामी 7बाट अब कति टाढा जाने भन्ने कुरा हुन्छ र यो हाम्रो कतिसम्म म्याच हुनसक्छ भन्दाखेरि यो यहाँबाट हिँडिसकेछ र यो 8मा आइपुग्छ यो हिसाब र यो 8 टाढा हामी जाँदैछौँ। किन भन्दाखेरि यो 23 37 चाहिँ हाम्रो यहाँनिर आइपुग्दो रहेछ यो टाइम पास भएर। त्यही भएर अब हामी यो शुक्र पनि राख्न जाँदैछौँ। 7बाट 8 टाढा भने चाहिँ 7 यो भयो, 7 अङ्क 7 1 2 3 4 5 6 7 8। अब यहाँनिर हाम्रो शुक्र आउने भयो साथीहरू। र शुक्र सँगसँगै अब शनिको कुरा गरौँ। शनिको यहाँबाट लेख्नुहोस् र शनिको मैले लेखिसकेको छु र यसको चाहिँ 6:25 रहेछ, 6:25। अब 6:25लाई नि इन्टु 3 नै गर्छौँ हामीले, इन्टु 3 र यो गरेपछि 18 75 आयो र यो 75बाट यहाँ 1 जान्छ र यो 19 15 भयो र यो 19 15 हामी यहाँ जोड्न जाँदैछौँ र यो 19 15 जोड्दाखेरि यो 7 27 40 64 आयो र यो 64बाट नि यो 1 अगाडि जान्छ, त्यही भएर 41 भयो र यो 27को यो नै भयो। र अब 7 गत 8 भयो, 8 भनेको 8 यहाँ छ, यसको बराबर 4 भयो, 4बाट यो भनेको हाम्रो यहीँ 30मै पुग्ने भयो र यो भनेको हाम्रो 9 टाढा जानु पर्यो, 4बाट 9 टाढा जान पर्छ साथीहरू। 4बाट 9 टाढा भनेपछि 4 यहाँ भयो, 1 2 3 4 5 6 7 8 9, त्यही भएर यहाँ हामीले शनि लेखेका छौँ साथीहरू। अब हामी राहुको कुरा गर्छौँ। राहु चाहिँ हामीले सूर्यलाई प्लस गरेको छौँ भने माइनस गर्छौँ भनेर मैले अघि पनि भनेको थिएँ साथीहरू। र राहुको हिसाब यहाँ हेरौँ, 4 10 30 52 रहेछ, त्यो लेखिसकेको छु। र यहाँ माइनस 3 11, यो चाहिँ जहिले पनि बक्री हुने भएको कारणले गरेको हौँ र यो चाहिँ हामी माइनस लिँदैनौँ, यसमा चाहिँ हामी सिधै लेख्छौँ। माइनस गर्नुपर्ने रहेछ भने माइनस गर्छौँ र प्लस गर्नुपर्ने रहेछ भने प्लस गर्छौँ साथीहरू। र इन्टु 3 नै गर्छौँ यसमा, 9 33 भयो र यो 9 33 चाहिँ यहाँनिर ल्याएर हामी 9 33 चाहिँ यहाँनिर हामी साथीहरू घटाउन जाँदैछौँ र यो घटाउँदाखेरि हाम्रो 4 10 21 19 हुँदो रहेछ र यो चाहिँ 4 भनेको चाहिँ 4 गत 5 भयो र 5 भनेको यो 1 भयो, यहाँबाट 1बाट भन्ने भयो र यो 10 21 भनेको 10 21 भनेको यहाँनिर पुग्ने भयो साथीहरू। 4 टाढा जानु पर्यो, 1बाट 4 टाढा जानु पर्यो र हामी यो राख्न जाँदैछौँ। 1बाट 4 टाढा भने चाहिँ 1 2 3 4 यहाँनिर राहु हुन्छ। र साथीहरू हाम्रो केतु क्यालकुलेसन गर्नु पर्दैन, किन भन्दाखेरि योबाट राहुबाट जहिले 7 टाढा चाहिँ केतु बस्छ। तपाईँहरूलाई यसको मैले कुरा भनिसकेको छु। अब यसको 1 2 3 4 5 6 7, 7 टाढामा केतु हुन्छ भने चाहिँ हामीले यहाँ केतु लेखेका छौँ र यसको क्यालकुलेसन चाहिँ हाम्रो इम्पोर्टेन्ट छैन, किन भन्दाखेरि राहु निकालेपछि केतु आफै निस्कन्छ, एउटै हुन्छ क्यालकुलेसन उनीहरूको। र अब यहाँनिर भयो चन्द्रमा, चन्द्रमाको हिसाबमा चाहिँ 6 23 27 10 थियो र यसमा हाम्रो 7 टाढा जानु पर्यो, किन भन्दाखेरि 6 गत 7 भयो, 7बाट 7मै जानु भने रहेछ र यो हिसाब चाहिँ हाम्रो यहाँबाट कटेर यहाँ पुग्यो, त्यही भएर यहाँनिर 8 टाढा हुन्छ र हाम्रो 7बाट 8 टाढा जानु भनेपछि 7 यो भयो, 1 2 3 4 5 6 7 8, यहाँनिर 8मा चाहिँ 8 टाढामा चाहिँ हामीले चन्द्रमा राख्यौँ। र साथीहरू हामीले यो सबै राखिसक्यौँ। यो चाहिँ हाम्रो अब नवांश कुण्डली भयो, यो जे निकाल्नु भयो यसलाई नवांश कुण्डली भनिन्छ। र अब साथसाथै हामी तपाईँहरूलाई हामीले योभन्दा अगाडि गएको लग्न कुण्डली पनि देखाउँदैछौँ, किन भन्दाखेरि अब तपाईँहरूलाई चन्द्र कुण्डलीको पनि कुरा गर्छौँ हामी सँगसँगै। यसको त हामीले पुरै एक्सप्लेनेसन गरिसकेका छौँ। र अब म तपाईँहरूलाई यहाँनिर चन्द्र कुण्डलीको थोरै कुरा गर्छु। यहाँनिर चन्द्रमा चाहिँ जतिौँ नम्बरमा छ, जस्तै यो 7मा बृहस्पतिसँग चन्द्रमा छ, यो कुनै ग्रह कतै चेन्ज हुँदैन साथीहरू, बस यसको यो नम्बर जाने लेखेको छ, चन्द्रमा जहाँ छ त्यो चन्द्रमालाई चाहिँ हामी सिधै लगेर कहाँ राख्छौँ यहाँनिर, भनेपछि यहाँ 7 आउँछ। अब हाम्रो चन्द्र कुण्डली बनाउँदाखेरि 7 8 9 10 11 12 1 2 3 4 5 6 भएर हिसाब हुन्छ। म तपाईँहरूलाई सिधै गरेर देखाउँदैछु त्यही चिज।
यो अघि यसमा 7मा बृहस्पति र चन्द्रमा थियो, यसमा पनि त्यही छ हेर्नु साथीहरू। र अब हाम्रो यसमा 8मा शनि छ, यसमा पनि 8मा शनि छ। र अब 11मा हेर्नुहोस् केतु शुक्र मङ्गल छ, यहाँनिर पनि केतु शुक्र मङ्गल छ। त्यसैले हाम्रो यो चन्द्र कुण्डली चाहिँ बस चन्द्रमा जुन भावमा बसेको छ त्यही भावको क्यालकुलेसन गर्ने हो, त्यसलाई मात्र चेन्ज गर्ने हो, अङ्कलाई त्यहाँनिर लिएर आएर बाँकी जे छ त्यही सारिदिने हो लग्न कुण्डलीकै। त्यही भएर त्यति गाह्रो छैन साथीहरू। र आज तपाईँहरूलाई मैले चन्द्र कुण्डलीको बारेमा पनि भने र नवांश कुण्डली कसरी बनाउने भन्ने कुराको पनि क्यालकुलेसन तपाईँहरूलाई बताइसकेको छु। आशा छ तपाईँहरूले सिक्दै हुनुहुन्छ र तपाईँहरूलाई हाम्रो पढाएको विषयमा केही प्रब्लम भएको छ, केही क्वेसनहरू छ भने तपाईँहरूले हाम्रो यो तल दिएको हाम्रो इमेल एड्रेसमा मेसेज गर्न सक्नु, मेसेजहरू छोड्न सक्नुहुन्छ क्वेसनको। र तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरेर हामीसँग यो इन्टरेक्सन गर्दै गर्नुहोला र हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। र हस्त आजको यो कार्यक्रम यतिमै टुङ्गाउँछु। हस्त तपाईँको दिन राम्रो रहोस्। हस्त नमस्कार।